अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शिलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रिस्ट येशूमा परमेश्वरका सन्तान हौ। किनकि तिमीहरू मध्ये जतिको ख्रिस्टमा बप्तिस्मा भयो, तिमीहरू सबैले ख्रिस्टलाई धारण गरेका छौ। अब न त यहुदी छ, न ग्रीक, न कमारा छ, न फुक्का, न त पुरुष, न स्त्री छ, किनकि ख्रिस्ट येशूमा तिमीहरू सबै एउटै हौ। आमेन। गलाती 3:26 देखि 28 पदसम्म यस्तो लेखिएको छ। र आज हामी लुकाको पुस्तकको 8 अध्यायको देखि 3 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ आश्चर्य कामले विश्वासलाई बढाउँछ। लेखिएको छ धर्मशास्त्रमा बिउ छर्नेको दृष्टान्त। त्यसपछि उहाँ सहर सहर र गाउँ गाउँ हुँदो प्रचार गर्दै र परमेश्वरका राज्यको सुसमाचार सुनाउँदै भ्रमण गर्न लाग्नुभयो। उहाँसँग 12 जना चेलाहरू थिए। कतिपय स्त्रीहरू पनि उहाँको साथमा थिए, जो दुष्ट आत्मा र रोगहरूबाट निको भएका थिए। यिनीहरू थिए मग्दलिनी भन्ने मरियम, जसबाट 7वटा भूत निकालिएका थिए, हेरोदका कारिन्दा खुजासीकी पत्नी योअन्ना र सुसन्ना। यिनीहरू र अरूहरूले आफ्ना धनले उहाँको सेवा गर्दथे। आमेन। यस अध्यायमा येशूका धेरै आश्चर्य कामहरू अभिलेख छन्। मरियम मग्दलिनीको छुटकारादेखि सुरु भएर आँधीबेरी शान्त पारिएको, भूत लागेको मानिसलाई निको पारिएको, रगत बग्ने स्त्रीलाई पनि निको पारिएको र याइरसकी छोरी बिउताइएकोसम्म सबै यस अध्यायमा हामीले हेरेका छौँ। र यो आश्चर्य कामहरू यति ठुलो परिमाणका थिए कि तिनीहरू अरू सुसमाचारका पुस्तकहरूमा पनि अभिलिखित छन्। यी सबै घटनाहरूमा विश्वास एक कारण थियो। जब आँधीले खतरालाई ल्यायो र चेलाहरूले भाग्ने कुनै उपाय देखेनन्, तब तिनीहरूले येशूलाई बिउझाए र उहाँले आँधीलाई शान्त पार्नुभयो। त्यसपछि उहाँले आफ्नो चेलाहरूलाई सोध्नुहुन्छ यो घटनामा, तिमीहरूको विश्वास खै त? अनि त्यस्तै गरेर 22 वर्षदेखि रगत बग्ने ती स्त्रीलाई येशूद्वारा निको हुन सक्छु भन्ने विश्वास थियो र जब त्यो ठुलो भिडमा उहाँलाई छुन आइन् र उहाँको लुगाको एक छेउ हल्का छोएपछि उनी निको भइन्। जब याइरसकी छोरीको मृत्यु भयो, येशूले विश्वास भएकाहरूलाई मात्र कोठामा आउनु दिनुभयो र साँच्चै तिनकी छोरी मृत्युबाट उठी। यहाँ सबै विश्वासको कामले चंगाई ल्याएको छ, आश्चर्य कामहरू भएको छ र तपाईको विश्वासले आश्चर्य काम तपाईको जीवनमा ल्याउँदछ। हाम्रो पुस्ता यस्तो समयमा पुगेको छ अहिले जहाँ हरेक कुरालाई तर्क चाहिन्छ, एउटा प्रमाण चाहिन्छ। कहिलेकाहीँ विश्वासी भएर पनि हामीलाई उहाँको आश्चर्य कामहरूमा, उहाँको छुटकारामा विश्वास गर्नलाई गाह्रो हुन्छ, किनभने हामी यसमा कुनै तर्क देख्दैनौँ। जब हाम्रो विश्वासबाट शङ्काहरू हट्न थाल्छ तब आश्चर्य कामहरू सुरु हुन थाल्छ। हामी उहाँमा अटल विश्वास राखौँ र हाम्रो विश्वासद्वारा उहाँ अचम्मको काम गर्नुहुनेछ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय येशू, जब मेरो वरिपरि भएका सबैले तपाईलाई शङ्का गर्छन्, त्यस्तो समयमा मलाई तपाईमा विश्वास गर्नलाई मद्दत गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईहरू हामीहरूसँग रहनु भएको छ। प्रार्थनाका विषयहरू छन् भने हामीहरूलाई बाँड्न सक्नुहुन्छ फोन गरेर अथवा मेसेज गरेर। र आज तपाईहरू जतिजना कार्यक्रम सुन्नु भएको छ, तपाईलाई छुटकाराको खाँचो छ, तपाईको रोगहरूको छुटकाराको खाँचो छ, तपाईको हृदयमा लागेको चोटको छुटकाराको खाँचो छ, तपाईलाई कुनै पनि निराशको बन्धनको कुराहरूबाट छुटकाराको खाँचो छ, त्यो जुनसुकै कुराबाट पनि हुन सक्छ, नराम्रा बानी, नराम्रा लतहरूबाट, कुनै पनि कुराबाट तपाईलाई छुटकाराको खाँचो छ भने विश्वास गर्नुहोस्, प्रभु येशूमा विश्वास गर्नुहोस्। म यो कुराबाट छुटकारा पाउनेछु आजको दिनमा भनेर विश्वास गर्नुहोस्, आफ्नो मुखले स्वीकार गर्नुहोस्, उहाँमा घुँडा टेक्नुहोस् अनि तपाईले छुटकारा अवश्य नै पाउनुहुन्छ। यो तपाईको विश्वासमा निर्भर छ। जति तपाईले विश्वास गर्नुहुन्छ त्यति नै तपाईको जीवनमा तपाईले छुटकाराको अनि आश्चर्य कामलाई तपाई देख्नुहुन्छ। परमेश्वरको राज्य धेरै नजिक छ अनि यो समयमा नै उहाँलाई विश्वास गर्नुहोस्, पश्चाताप गर्नुहोस् अनि उहाँले तपाईलाई अँगाल्नु हुनेछ। यदि तपाई परमेश्वरको बारेमा अझै बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईको आजको दिन आशिषमय भएको होस्।
करार तिम्रो र मेरो अनन्तको, दुल्हा तिमी मेरो समर्पणको। न मृत्युले न जीवनले न उचाइले न गहिराइले तिम्रो प्रेमबाट कसैले अलग गर्ने छैन। सङ्कष्ट या दुःख केहीले
ताको वस्त्र ओढेर धैर्यताको पर्खाल बनौला। जे नै आउला यो यात्रामा मिलेर सहुला। म तिम्रो आँसु पुछ्ने छु, नबोलिएका शब्दहरू सुन्ने छु। करार तिम्रो र मेरो समर्पण